नेपालका ठुला राजनीतिक दलहरू एक ठाउँमा आएर देशको नेतृत्व गरिरहेका छन्। जनताको ठुलो आशा चाहिँ थियो अब केही हुन्छ कि भनेर। हामीले सरकार गठनकै सिलसिलामा भनेका चाहिँ थियौँ, यो सरकार जनताको सरकार चाहिँ होइन, जनताको पक्षमा काम गर्दैन, गलत नियतका लागि बनेको सरकार चाहिँ हो। यो सरकार विचौलिया, भ्रष्टाचारी र तस्करहरूको लागि चाहिँ बनेको सरकार चाहिँ हो। उसले उसको चाहिँ हित गर्छ। आज त्यो व्यवहार त पुष्टि भएको छ सभामुख महोदय। आज त्यसले आफ्नो कामले, परिणामले त्यो देखाएको चाहिँ छ। यसको चाहिँ प्रमाण भनेको हिजो सर्दै पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार चाहिँ हुँदा निदाउन नपाएका भ्रष्टाचारी, दलाल, कमिसनखोरी, पुँजीपति, विचौलिया र तस्करहरू अहिलेको सरकारका गतिविधिबाट आरामको चाहिँ तकिया सिरानीमा राखेर खुसीका साथ निदाइरहेका छन् सभामुख महोदय। यसैले सभामुख महोदय, देश सङ्कटको भुमरीतिर जाँदैछ कि सरकार सञ्चालकहरू देशलाई सङ्कटको भुमरीतिर लैजाँदै त छैनन्